आज सन्त माइकल जुनियर सेक्सनद्वारा सिम्फोनी अफ चाइल्डहुड विषय लिएर 2 दिने वार्षिक कार्यक्रम आज सम्पन्न गरियो। यस कार्यक्रममा पाठशालाका सम्पूर्ण छात्र छात्रागणहरूले नाचगान, नाटक तथा ग्रुप गीतहरू गरेको थियो। 2 दिने कार्यक्रममा पहिलो दिनमा विद्यार्थीहरूलाई कार्यक्रम देखाइयो भने दोस्रो दिन अर्थात् आज अभिभावक वर्गलाई देखाइयो। सबैले यस कार्यक्रम भरपूर मनोरञ्जन लिई पश्चात यस पाठशाला इन्चार्ज सिस्टर मटिन्डाले सम्पूर्णलाई बधाई दिँदै यस कार्यक्रमलाई सफल तुल्याएकोमा सबैलाई धन्यवाद पनि ज्ञापन गरेकी छिन्।
म जुनियर सेक्सनको एउटा इन्चार्जमा एउटा भार लिएर म काम गरिरहेको छु र
विशेष गरी आज जुन चाहिँ प्रोग्राम कार्यक्रम भइरहेको थियो, त्यसको विशेषता चाहिँ के हो? यो चाहिँ जस्तै हामीले देख्न सक्यो कि सिम्फनी अफ चाइल्डहुड भनेर चाहिँ एउटा विशेषता राखिएको थियो। यो राख्नुको कारण चाहिँ के थियो होला अनि मतलब चाहिँ के थियो?
हामी सन्त माइकल पाठशालाले सधैँ नै वर्षैपछि हामीले नानीहरूलाई किताबभित्र मात्रै उनीहरूलाई सीमित नराखेर हामीले उनीहरूलाई फाल्टो कार्यक्रममा हामी भाग लिनु उनीहरूलाई मौका दिइरहन्छौँ। र यो वर्ष पनि हामीले नानीहरूलाई त्यो शिक्षाको क्षेत्रमा अघि बढ्नुको लागि चाहिँ हामीले एउटा सिम्फनी अफ चाइल्डहुड भन्ने एउटा टपिक लिएर हामीले योपालि एनुअल कन्सर्ट हामीले राखेका थियौँ। र यसमा चाहिँ नानीहरूलाई चाहिँ पढाइको क्षेत्रमा मात्रै उनीहरूलाई अघि नबढोस् भने आफ्नो कलालाई पनि उनीहरूले प्रदर्शन गर्न सकोस्। सबैजना नानीहरू ब्रिलियन्ट हुँदैन, तर उनीहरू पढाइतर्फ छैन भने पनि केही न केही एउटा कलाले त उनीहरू नानीहरू धनी हुन्छ र त्यसलाई चाहिँ हामीले नानीहरूको त्यो कला चाहिँ हामीले चिन्नु मागेको र पछि गएर उनीहरूले चाहिँ त्यो कलालाई चाहिँ कला लिएर चाहिँ उनीहरू जिन्दगी उनीहरूले अघि बढाउन सक्छ भन्ने हाम्रो एउटा जुन एउटा मोटिभेसन नानीहरूलाई गर्नु दिनु थियो। र आजको प्रोग्रामले चाहिँ त्यही भन्छ कि सिम्फनी अफ चाइल्डहुडले चाहिँ नानीहरूको जुन कला छ त्यो प्रदर्शन गर्नुमा नै उनीहरूको एउटा मुख्य उद्देश्य त्यही थियो आजको।
विशेष गरी यो कार्यक्रम चाहिँ कति दिनको रहेको थियो अनि यसमा चाहिँ नानीहरूले कतिको प्रगति गरे जस्तो लाग्यो तपाईँलाई?
यो प्रोग्राम चाहिँ हाम्रो 2 दिनको थियो। हिजोको प्रोग्राममा चाहिँ हामीले सम्पूर्ण सन्त माइकल परिवारलाई नै हामीले देखाउने हाम्रो प्रयास जारी थियो हाम्रो। र हिजो सन्त माइकल स्कुललाई देखायो भने, आफ्नो स्कुललाई देखायो भने आज चाहिँ हामीले बाहिरबाट नानीहरूको पेरेन्ट्सलाई थियो हाम्रो। र नानीहरूको जति पनि 324 जना हाम्रो नानीहरू छ उनीहरूको पेरेन्ट्स आउनुभएको थियो। र नेबरिङ हाम्रो 5वटा स्कुलहरू हामीले बोलाएका थियौँ, उहाँको सबै स्कुलको नानीहरू प्लस रिटायर्ड टिचरहरू पनि आउनुभएको थियो। र आजको जुन प्रोग्रामको हाम्रो चिफ गेस्ट चाहिँ हुनुहुन्थ्यो एआई मिलिम लेप्चा, उहाँ आउनुभएको थियो र अरू उहाँसँग उहाँको स्टाफहरू पनि आउनुभएको थियो। र त्यसले गर्दा आजको उहाँहरूको उपस्थितिले गर्दाखेरि चाहिँ आजको प्रोग्राम चाहिँ अति नै राम्रो भएर सक्सेस भएर गयो, सफल भएर जानु गएको छ। र आजको प्रोग्रामले चाहिँ हामीले यति साह्रो हामीले सन्तुष्ट पारेको छ कि नानीहरूले पनि उनीहरूले सही प्रतिशत प्रयास गरे, साथै टिचरहरूको सहायतामा उनीहरूले सही प्रतिशत उनीहरूले आफ्नो कला प्रदर्शन गर्न सक्षम भएको छ। यसमा चाहिँ म अति नै खुसी छु अनि एकदम आफूलाई गर्व ठान्छु कि सन्त माइकलको नानीहरूले चाहिँ उनीहरूमा यस्तो कला पनि छ जुन कलाले चाहिँ उनीहरूले आज सबैलाई प्रदर्शन गर्न सके, त्यसमा अति नै खुसी छु।
जस्तै तपाईँले भन्नुभयो कि जुनियर सेक्सनबाट पहिलोचोटि यो पालि गरिएको भनेर, कतिको कठिन थियो यो समय?
यो सन्त माइकल जुनियर सेक्सनमा यो कन्सर्ट चाहिँ फर्स्ट टाइम हो र त्यसले गर्दाखेरि धेरै नै कठिन पर्यो, किन नर्सरीदेखि हामी 2-3 प्लसदेखि नानीहरूलाई लिएर हामीले जुन उनीहरूलाई हामीले प्र्याक्टिस दिनु परेको थियो यो अति नै कठिन थियो। र प्रत्येक क्लास टिचरलाई जिम्मा दिएको थियौँ हामीले र एउटा ग्रुप अर्गनाइज गरेर उनीहरूलाई हामीले नानीहरू जिम्मा दिएको थियौँ। त्यसमा टिचरहरूले पनि धेरै नै परिश्रम गर्नुभएको छ। यसमा सजिलो थिएन, धेरै कठिन थियो, तर पनि त्यो कठिन अहिले हामीले त्यो कठिनलाई नहेरेर चाहिँ अहिले हामीले जुन सफलता आज हामीले प्राप्त गरेका छौँ त्यसमा नै हामी धेरै खुसी छौँ।
यसमा प्रोग्राम्सहरू के के रहेको थियो होला?
यो प्रोग्राममा गीतहरू थियो, नाटक थियो, त्यहाँदेखि डान्सहरू पनि थियो र यसमा सोलो सङ पनि थियो। र नानीहरूले यस्तै प्रोग्राम कार्यक्रममा चाहिँ उनीहरूले भाग लिए र उनीहरूले आफूलाई सक्षम बनाउन सके।
आउँदो वर्षहरू पनि यस्तो कार्यक्रम गर्ने के तपाईँ अझै प्रयास गरिराख्नु भएको छ?
हामी हरेस चाहिँ खाँदैनौँ, किनभने नानीहरूको एउटा सर्वाङ्गीण विकासको लागि चाहिँ हामीले आफूलाई अति अलिक सृजनात्मक ढङ्गमा अति क्रिएटिभिटी लिएर नै हामीले अझै पनि आउने वर्षहरूमा हामीले धेरै कामहरू गर्ने हामी प्रयासमा लाग्नेछौँ, किनभने हामीले यो यतिमा हामी सीमित बस्ने हामी छैनौँ र आउनेवाला वर्षहरूमा पनि हामी नानीहरूको एउटा ग्रोथको लागि हामी यस्तै कार्यक्रमहरू गर्दै जानेछौँ हामी।
तपाईँलाई धेरै धेरै धन्यवाद। वेल दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्ततर्फ आइसकेको छौँ। आशा, विश्वास अनि भरोसा राख्दछु कि तपाईँहरूलाई आजको कार्यक्रम साथै यहाँ नानीहरूले जे जति पर्फर्मेन्सहरू दिनुभएको थियो असाध्यै मन पऱ्यो होला। वेल तपाईँहरू यसरी नै हामीसँग बनिरहनुहोस् अनि don't forget to give your feedbacks हाम्रो टिस्टारङ्गी च्यानल, सरी, टिस्टारङ्गी फेसबुक पेज अनि टिस्टारङ्गी युट्युब च्यानल मार्फत, कमेन्ट सेक्सन मार्फत। अनि तपाईँहरू हेर्दै गर्नुहोस् टिस्टारङ्गी Television, reflection of the hills.